जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
अपराध रोक्ने संकल्प, प्रमाणमुखी अनुसन्धान, स्वच्छ समाज निर्माण नेपाल प्रहरीको अनुष्ठान। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक यातना लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
संखुवासभा जिल्लामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको पावर हाउस निर्माण स्थल चिचिला गाउँपालिका 3 केराबारीमा रहेको पटेल कम्पनीमा सवारी चालकको रूपमा काम गर्ने एकजना भारतीय मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा भारत उत्तर प्रदेश जिल्ला कोशीनगर विद्याचल टोलका 59 वर्षीय वंशबहादुर रहेका छन्। असोज 20 गते साँझ अन्दाजी 7:55 बजे काम गर्न जाने क्रममा चिचिला गाउँपालिका 3 केराबारीमा अचानक लडी बिरामी भएका वंश कुमारको पटेल कम्पनीको आन्तरिक मेडिकलमा सामान्य उपचार पश्चात थप उपचारको लागि जिल्ला अस्पताल खाँदबारी ल्याइएकोमा डाक्टरद्वारा चेक जाँच गर्दा असोज 21 गते बिहान 1:50 बजे मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। मृतक वंश कुमारको शव सोही दिन पोस्टमार्टम कार्य सम्पन्न गरी आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको समेत सूचना अधिकारी लामिछानेले बताउनुभयो।
असोज 20 गते दिउँसो अन्दाजी 3 बजे खाँदबारी नगरपालिका 7 स्थित रहेको नापी कार्यालयमा आगलागी भएको छ। नापी कार्यालयको तेस्रो तलामा रहेको कार्यालय प्रमुखको गेस्ट रुममा अचानक विद्युतीय लाइन सर्ट भई आगलागी हुँदा गेस्ट रुममा रहेको 5वटा झ्याल, झ्याल ढोकामा लगाउने पर्दा 18 थान, सोफा 3 थान, कम्प्युटर टेबल 1 थान, सिलिङ पंखा 1 थान, टेबल पंखा 2 थान सहित उक्त कोठामा रहेको अन्य लत्ता कपडा समेत जली नष्ट भएको छ। उक्त आगो स्थानीय युवा कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी सहित खटिएको टोलीले तत्काल नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
नागरिक र प्रहरी बीचको सम्बन्ध स्थापित गर्न र प्रहरी कार्यालयहरूको सेवा प्रवाहको सम्बन्धमा आम नागरिकलाई जानकारी गराउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय संखुवासभाको आयोजनामा असोज 2 गते धर्मदेवी नगरपालिका 3 स्थित जलेश्वर शिवालयको सामुदायिक हलमा जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको अध्यक्षतामा नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। जिल्ला समन्वय समिति संखुवासभाका कार्यवाहक समन्वय प्रमुख बबिता खत्रीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा धर्मदेवी नगरपालिकाका नगर प्रमुख उदय चन्द्र पौडेल, उपप्रमुख तारा महत भट्टराई, निमित्त प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरे, सशस्त्र प्रहरी नायब उपरीक्षक अमर लामा, राजनीतिक दलका स्थानीय पार्टी प्रतिनिधिहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा शिक्षक विद्यार्थीहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधिहरू, संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार, स्थानीय व्यक्तिहरू समेतको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय संखुवासभाले पछिल्लो समयमा नागरिक र स्थानीय समुदायसँग साझेदारी गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सेवा प्रदायक र सेवाग्राही बीचको असमझदारितालाई हटाई सुशासन, पारदर्शिता, जवाबदेहिता र जिम्मेवारीको बोध गराउने उद्देश्यका साथ नागरिकहरूमा प्रहरीप्रतिको अपेक्षा, गुनासो तथा सुझावहरू सङ्कलन गर्ने उद्देश्यले नागरिक सुनवाई कार्यक्रमको आयोजना गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
प्रहरी चौकी सिद्धपोखरी संखुवासभाले हराई बेपत्ता भएको एकजना पुरुष मानिसलाई खोज तलास पश्चात फेला पारी आफन्तको जिम्मा बुझाएको छ। असोज 23 गते दिउँसो अन्दाजी 5:30 बजे चैनपुर नगरपालिका 2 ताङलेवा बस्ने राजेन्द्र कुमार तामाङको छोरा 20 वर्षीय भक्त बहादुर तामाङ घरमा कोही कसैलाई जानकारी नगराई घर छाडी हिँडी बेपत्ता भएको भनी प्रहरी चौकी सिद्धपोखरी संखुवासभामा जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले स्थानीय मानिसहरूको सहयोगमा खोज तलास गर्ने क्रममा घर नजिकै रहेको गोरेटो बाटोमा घाइते अवस्थामा फेला पारेको छ। घाइते तामाङलाई तत्काल आधारभूत अस्पताल चैनपुर संखुवासभामा लगी उपचार पश्चात आफन्तको जिम्मा बुझाइएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
चोरीमा संलग्न एकजनालाई इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाबाट खटिएको प्रहरी टोलीले असोज 28 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकालु गाउँपालिका 3 बस्ने 20 वर्षीय अर्जुन राई रहेका छन्। पक्राउ परेका अर्जुन राईले असोज 22 गते राति मकालु गाउँपालिका 3 छेत्री टोल बस्ने पुष्प पराजुलीको घरको ढोका फोडी घरभित्र रहेको 40 केजीको 3 बोरा र 14 केजीको 2 बोरा अलैँची चोरी गरी लगेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभाले जनाएको छ। पक्राउ परेका राई विरुद्ध जिल्ला प्रहरी कार्यालय संखुवासभामा चोरी कसुर मुद्दामा मुद्दा दर्ता भई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत एकजना प्रहरी हवलदार भर्याङबाट लडी गम्भीर घाइते भएका छन्। घाइते हुनेमा भोजपुर नगरपालिका 2 भोजपुर जिल्ला घर भई जिल्ला प्रहरी कार्यालय संखुवासभा तालिम शाखा दरबन्दीका प्रहरी हवलदार प्रकाश खड्का रहेका छन्। असोज 29 गते साँझ 6 बजे ड्युटी सकी कार्यालयमा संचार उपकरण बुझाउन गई ब्यारेकतर्फ फर्कने क्रममा अचानक भर्याङबाट लडी टाउकोमा गम्भीर चोट लागि घाइते भएका खड्काको जिल्ला अस्पताल खातबारी संखुवासभामा उपचार हुन नसकी थप उपचारको लागि नोबेल मेडिकल कलेज टिचिङ अस्पताल विराटनगरमा टाउको शल्यक्रिया पश्चात उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
अपराध रोक्ने संकल्प, प्रमाणमुखी अनुसन्धान, स्वच्छ समाज निर्माण नेपाल प्रहरीको अनुष्ठान भन्ने मूल नाराका साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाले 69औं प्रहरी दिवस कार्यक्रम एक भव्य समारोहबीच सम्पन्न गरेको छ। जिल्ला प्रशासन कार्यालय संखुवासभाका निमित्त प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रहरी दिवसको अवसरमा आयोजना गरिएको विभिन्न खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने तथा दैनिक प्रहरी कार्यमा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारी र जिल्ला प्रहरी कार्यालय संखुवासभालाई विभिन्न क्षेत्रमा योगदान तथा सहयोग गर्ने व्यक्तिहरूलाई पुरस्कार तथा सम्मान पत्र वितरण गरिएको थियो। उक्त कार्यक्रममा बोल्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि निमित्त प्रमुख जिल्ला अधिकारी मोहनमणि घिमिरेले सीमित स्रोत साधनका बावजुद समाजमा शान्ति सुरक्षा कायम राख्न जिल्ला प्रहरी कार्यालय संखुवासभाले खेल्दै आएको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। उपस्थित अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्दै जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले विगतदेखि नै राष्ट्र र जनताको सेवामा निरन्तर खटिँदै आएको नेपाल प्रहरी संगठन सदैव जनमुखी, पारदर्शी र छिटो छरितो प्रहरी सेवा प्रवाह गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उक्त कार्यक्रममा पाँचकपन नगरपालिका नगर प्रमुख विपिन राई, जिल्ला सुरक्षा समितिका सदस्यहरू, पूर्व प्रहरी कर्मचारीहरू, सरकारी कार्यालय तथा संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, अमर प्रहरी परिवारजन र सञ्चारकर्मी लगायतको उपस्थिति रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
खातबारी नगरपालिका 2 माथिल्लो चेवामा आगलागी हुँदा एकवटा भैँसी जली घाइते भएको छ भने गोठ पूर्ण रूपमा जली नष्ट भएको छ। असोज 30 गते दिनको अन्दाजी 11 बजे खातबारी नगरपालिका 2 माथिल्लो चेवा बस्ने गोपाल भट्टराईको बाँसको टाटीबेरा टिनको छानो भएको गाई गोठमा खोले पकाउन बालेको आगो अचानक फैलिँदा गोठमा बाँधेको एकवटा भैँसी जली घाइते हुनका साथै उक्त गोठमा रहेको साल, आँप र पिपल जातको चिरान काठ अन्दाजी 80 क्युबी फुट, काठ काट्ने मेसिन र 1000 लिटरको पानीको ट्याङ्की समेत जली पूर्ण रूपमा क्षति हुँदा अनुमानित रु 5 लाख मूल्य बराबरको क्षति भएको प्रहरी चौकी मानेभन्ज्याङ संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौँ नाटक यातना।
नानी नानी, स्कुल जाने होइन भने उठ न छिटो।
म त स्कुल नजाने मामु।
स्कुल नजाने रे? किन, के भयो तिमीलाई?
हेर्नुहोस् न, सरले पिट्नु भएको घाउ दुखेको छ। म त स्कुल जानै सक्दिनँ मामु।
खोइ नानी, खोइ खोइ हेरौँ। ओहो, पुरै निलडाम पो छ त।
अया नछुनुस् न मामु, दुखिरहेछ।
राम राम राम, होइन हन हन्ती ज्वरो पनि आइरहेछ त नानी तिमीलाई त। नरो नरो, यही चोटले हो कि ज्वरो आएको? तेरो पनि बानी त कहाँ ठिक छ त। के गल्ती गरी होलिस् अनि कुट्नु भयो नि सरले?
हिजो होमवर्क नै गरेको थिइनँ अनि त्यही भएर कुट्नु भएको।
हो र? अनि होमवर्क चाहिँ किन नगरेको त तिमीले? मामु घरमा हुँदा मात्रै गर्ने, मामु घरमा नभए चाहिँ नगर्ने हो त? ल आज घरमा आराम गर, भोलिदेखि चाहिँ स्कुल जाने है त छोरी।
हुन्छ मामु।
यसरी अर्काको बच्चालाई निलडाम हुने गरी कुट्ने हो त भने एकपटक त स्कुलमा गएर कुरा नराखी भएन।
नमस्कार है भाउजू, नमस्कार।
ए नमस्कार बाबु, नमस्कार, बस्नुहोस् न।
अनि एक्लै गनगन पो गर्दै हुनुहुन्छ त भाउजू त।
हेर्नुहोस् न बाबु, यो नानीको ढाड र खुट्टामा पुरै निलडाम बसेको छ। सरले कुटेको भन्छे।
ओहो हो र भाउजू, अनि किन कुटेछन् त?
होमवर्क नगरेको भनेर कुटेका अरे। अलिअलि तर्साउने पो हो त बाबु, यसरी थला नै पर्ने गरी कुटेर के होला त?
ठिक भन्नुभयो तपाईँले। माथि ठुले दाईको छोरालाई समेत लाठीले त्यसै गरी कुटेका रहेछन्, ऊ त झन् घाइते नै पो भएछ त।
ए हो र, मेरो नानी पनि सुतिरहेछ त। मलाई त एकदमै रिस पो उठिरहेछ भने बाबु तिनीहरूलाई देखेर, तर आफ्नै बाबु नानीको लागि त हो नि भनेर पनि चुप बसेको छु।
के कुरा गर्नुभएको भाउजू, सम्झाउनु बुझाउनु अर्को कुरा हो, त्यसरी बच्चालाई कुट्न त भएन नि। बच्चालाई केही भयो भने भोलि के गर्ने?
अनि चुप नलागेर के गर्ने त बाबु? मेरो बच्चालाई कुट्नु भएछ भनेर भनौँ भने पनि हाम्रो नानीले मात्रै पढ्ने स्कुल पनि त होइन, फेरि भोलि त्यहीँ पढ्न पठाउनु पर्छ।
हो, त्यही भएर त भन्दैछु त भाउजू, हाम्रा नानी बाबुहरू घरमा भन्दा बढी स्कुलमा समय बिताउँछन्, अनि त्यही ठाउँ असुरक्षित भएपछि त कसरी विश्वास गर्न सकिन्छ? त्यही भएर अब चुप लागेर बस्नुहुन्न, यस्तो कुराको त उजुरी पो गर्नुपर्छ त भाउजू।
उजुरी गर्नुपर्छ?
हो नि भाउजू, आज यी नानीलाई पिट्ने भोलि अर्कोलाई पिट्लान्, त्यसैले यस्तो कुरा सहनुहुन्न भाउजू, बुझ्नुभयो?
अनि बच्चा सुधार्नलाई शिक्षकले कुट्दा पनि उजुरी गर्न मिल्ला र बाबु?
लौ, यो त अपराध हो नि भाउजू, अनि अपराधको उजुरी त गर्न मिलिहाल्छ नि। यसरी कुट्ने व्यक्तिलाई कारबाही पो हुन्छ त।
हो र बाबु? अनि के जानु त उजुरी गर्नलाई?
मैले ठुले दाईलाई पनि भनेको छु, हिँड्नुहोस् प्रहरी कार्यालय जाउँ।
यसरी बच्चालाई पो कुट्नु भएछ शिक्षकले?
हो सर, हेर्नुहोस् न सर, पुरै निलडाम छ शरीरभरि।
ओहो, यो त सरासर अपराध हो नि।
नरेश बाबुले पनि यसरी कुटपिट गर्ने शिक्षकलाई त उजुरी गर्नुपर्छ भन्नुभयो, अनि यहाँ आएका हौँ सर।
बेलैमा यहाँ आएर ठिक गर्नुभयो। यसो गर्नुहोस्, सबै खुलाएर एउटा जाहेरी लेखेर जानुहोस्, बाँकी के गर्नुपर्छ हामी गरिहाल्छौँ।
हुन्छ सर।
अनि नानीलाई तुरुन्त अस्पताल लगेर उपचार गराउनु होला।
हुन्छ सर, हुन्छ।
नमस्कार सर, मलाई किन यहाँ लाउनु भएको होला सर?
नमस्कार। ए तपाईँ होइन त त्यसरी होमवर्क नगरेको भन्दै बालबालिकाहरूलाई निलडाम हुने गरी कुट्ने?
कस्तो कुरा गर्नुभएको सर, हामीले अलिकति तर्साउनलाई पाटो पिटो पार्न पनि प्रहरी कार्यालय नै आउनुपर्ने भयो अब।
तपाईँको भाषामा होला पाट्टपिट्ट, तर त्यसरी घाइते नै हुने गरी बालबालिकालाई कुटपिट गर्नु भनेको कानुनी रूपमा अपराध हो। बालबालिकाहरूलाई आमा बाबुले घरमा होस् या विद्यालयमा त्यसरी शारीरिक वा मानसिक यातना दिनाले बालबालिकाको मानसिक र शारीरिक रूपमा अहिले मात्र नभई दीर्घकालीन असर समेत पर्दछ भन्ने कुरा तपाईँलाई थाहा छैन?
मैले त अलिकति सम्झाइ बुझाइको लागि तर्साउनलाई यसो गरेको थिएँ, यतिसम्म होला भन्ने चाहिँ थाहा भएन सर। एकपल्टलाई गल्ती भयो, माफ गरिदिनु होला सर।
माफी होइन, अब तपाईँलाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 अन्तर्गतको कसुरमा कारवाही हुन्छ, बुझ्नुभयो? हवलदार साहब, उहाँलाई भित्र लैजानुहोस् अनि तपाईँहरूलाई धन्यवाद, बेलैमा यहाँ आउनुभयो र हामीले बेलैमा अनुसन्धान गर्न सक्यौँ।
मलाई त यो अपराध हो भन्ने थाहा नै थिएन। नरेश बाबुले गर्दा यो सबै बुझ्ने अवसर पनि पाएँ। हजुरलाई धन्यवाद सर।
अनि उहाँलाई मात्र होइन, यसरी बालबालिकाहरूलाई कुट्ने, पिट्ने, धम्क्याउने अनि अनुशासनमा राख्ने बहानामा अनावश्यक दुःख हैरानी दिनाले बालबालिकालाई शारीरिक र मानसिक रूपमा तत्काल र दीर्घकालीन असर पर्ने हुँदा त्यस्ता गर्ने जो कोहीलाई कानुनले कारवाही गर्छ है।
यस्तो अपराध सहन हुन्न भन्ने बुझ्न पाइयो र उजुरी गर्नुपर्छ भन्ने पनि थाहा पाइयो सर। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र.com डिजिटल पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न।
यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यो सूर्य चन्द्रको ध्वजा मेरै रगतले रङ्गियोस्। यहीँको जल अन्जुली भर निलेर मर्न पाइयोस्। स्वदेशको निम्ति यो शिर चढाउन पाइयोस्, यो शिर चढाउन पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न